एउटा म स्टोरी सुनाउँछु। चीनमा तीनजना भिक्षुहरू बस्थे। ती भिक्षुहरू धेरै हाँस्थे, यति धेरै हाँस्ने, हाँसेको हाँसे, दिनभरि हाँसेको हाँसे। बिहान बिहान हुँदाखेरि ती तीनजना भिक्षुहरू सानो गाउँमा जाने र दिनभरि हाँसेको हाँसै। फेरि बिहान हुने बित्तिकै, अर्को बिहान हुने बित्तिकै नयाँ गाउँमा जाने, हाँसेको हाँसै, हाँसेको हाँसै। अनि त्यो हाँसेको देख्दाखेरि सबै गाउँलेहरू आउँथे र उनीहरूलाई सोध्थे, ए तीनजना भिक्षुहरू किन हाँसेको भन्दा सोद्धाखेरि केही पनि नभन्ने, हाँस्ने मात्रै। यति धेरै हाँस्ने, हाँसेको हाँसै, हाँसेको हाँसै। त्यसपछि तिम्रो नाम के हो भन्दाखेरि नभन्ने, मात्रै हाँस्ने। धेरै हाँसेको देख्दाखेरि गाउँलेहरूले तीनजना धेरै हाँस्ने भिक्षुहरू, थ्री लाफिङ बुद्ध नाम दिए। तीनजना धेरै हाँस्ने भिक्षुहरू नाम दिए छिमेकीहरूले। उनीहरूको नाम पनि कसैलाई थाहा थिएन तीनजना भिक्षुहरूको, बहुत हाँस्ने। अनि चीनमा तीनजना भिक्षुहरू फेमस भए। तीनजना भिक्षुहरूलाई हेर्न संसारका मान्छेहरू आउन थाले। उनलाई देखेपछि सबैजना हाँस्थे, बहुत हाँस्ने। एक दिनको समय थियो, तिनीहरू भिक्षुहरू बुढो हुँदै गए। अब बुढो हुँदै जाँदाखेरि एकजना भिक्षुको मृत्यु भयो। एकजना भिक्षु मृत्यु हुने बित्तिकै गाउँलेहरू किन मृत्यु भयो, किन मरे भन्दाखेरि पुरा हल्ली चल्ली भयो, हालखबर सोधासोध भयो। जीवनमा यी तीन भिक्षुहरू कहिले हाँसेनन्। साथी मरेको देख्दा त ती तीनजना मध्ये दुईजना भिक्षुहरू त रोलान् नि, जिन्दगीमा कहिले रोएनन् तीनजना भिक्षु। एकजना मरे, अब दुईजना साथीहरू त उनका साथीहरू मर्ला नि, ए सरी है, रोलान् नि भनेर तिनीहरूको नजिक गए। तिनीहरूको नजिक जाँदाखेरि दुईजना भिक्षु त अझै हाँसेको हाँसे, हाँसेको हाँसे। ए भिक्षुहरू, गाउँलेहरूले सोधे, छिमेकीहरूले आएर हतार हतारमा, ए भिक्षुहरू, तिम्रो साथी मरेको छ, तिमी त अझै हाँसेको छौ। हाँसेको हाँसे, गलल्ल हाँस्ने। अब बल्ल मुख खोले त्यो दुईजना भिक्षुले, अहिलेसम्म बोलेको थिएनन्। हामीले एउटा कसम खाएका थियौँ, हामी तिनैजनाले एउटा कसम प्रोमिस गरेका थियौँ, जो पहिला मर्छ नि उसले परमधाम प्राप्त गर्छ, ऊ स्वर्ग जान्छ भने र कसम खाएका थियौँ गरे। त्यसपछि के भयो, जसले पहिला मर्छ ऊ परमधाम प्राप्त गर्छ भनेर कसम खाएका थियौँ भनेछन्। त्यही भएर ऊ पहिला मर्यो अनि उसले जित्यो, त्यही भएर हामी हाँसेका हौँ भनेछन् अरे के। त्यसपछि अब एकजना मृत्यु भएको भिक्षुलाई जलाउने बेला भयो। त्यो चितामा राखेर, चिनमा यस्तो परम्परा छ नि, जस्तो मर्दाखेरि यो शरीर हुन्छ नि, शरीर वस्त्र कपडा निकालेर जलाउने एउटा प्रथा छ चिनमा। अब त्यो वस्त्र निकाल्ने बेलामा मर्नुभन्दा अगाडि ऊ भिक्षुले के भनेको रहेछन् भने, म अहिलेसम्म जीवनमा यति हाँसेँ, यति हाँसेँ, मेरो शरीरमा अशुद्ध भन्ने चिजै रहेन भनेछन् के। त्यही भएर मेरो शरीर जलाउँदाखेरि मलाई मेरो वस्त्र ननिकालिकन जलाऊ है भनेछन्। अनि त्यो साथीहरूलाई भनेछन्, साथीहरूले सबैलाई भनेछन्, मलामीहरूलाई। अब के भयो भन्दाखेरि उनकै इच्छा अनुसार जलाउन थाले। अब त्यो चितामा राख्दाखेरि जलाउने बेला भयो। जलाउने बेलामा त पुरा त्यो गोजीमा सानसानो पटेका हुन्छ नि, पटेका राखेको रहेछन् त्यो कपडाभित्र केही बाँधेर, कसैलाई थाहा नभई, कसैलाई नभनिकन। अनि फेरि एकाएक माथि आकाशमा जाँदै ड्याम्म ड्याम्म पड्किँदै पड्किन्छ। ज्याम्म माथि आकाशमा नै ड्याम्म पड्किने, ज्याम्म माथि डुम्म डुम्म पड्किने, माथि आकाशमा नै डुम्म पड्किने, माथि आकाशमा डुम्म पड्किने, पुरा पटेकाको बारिस भएछ क्या, बारिस भएछ। अनि उहाँ त्यहाँका गाउँ मलामीहरू, त्यहाँ जलाउने ठाउँका रहेका मानिसहरू त्यो पटेका देख्दै हाँस्दै गर्ने, ड्याममा पड्किने हाँस्ने, सबै हाँसे मलामीहरू। अनि उनका दुईजना साथीहरू पनि हाँसे। मर्नुभन्दा अगाडि पटेका लुकाएको रहेछन् कसैलाई नभनिकन। अनि साथीहरूले भनेछन्, दुईजना भिक्षु, साथी बहुत हँसायो, बहुत हाँसियो, तिमी हाम्रो साथी मरेर पनि सबैलाई हँसाएर गयौ भनेछन्। त्यही भएर हाँस्नुपर्छ हामी। एउटा हाँसोले पनि जिन्दगी बदल्न सक्छ, एक दिनलाई उज्यालो बनाउन सक्छ। त्यही भएर हाँस्नुपर्छ, दिल खोलेर हाँस्नुपर्छ।